मलाई पनि थाहा छैन।
उही हुनुभयो भने चिनिन्थ्यो होला।
हाम्रा चाहिँ चिन्छु, यता गौतमपट्टिबाट चिन्ने कुरै भएन, चिनिँदैन। दाजु खाल चिने, भाउजू खाल भुलिँदैछु। निरुको सासूहरूलाई चिन्छु, त्यहाँ नजिकै भएर त्यति चिन्दिनँ। दिदी भिनाजु कान्छी दिदी हो कि पशुपतिको बहिनी हो?
को निरु?
टिका।
ए टिका दिदी हो नि।
ए दिदी भिनाजु बसेर टिका लगाइदिनु भयो, गिफ्टको अवस्था भइरहेछ। अनि
प्याकिरल छोरी हुन्, त्यहाँ हाम्रै घर छेउमा।
ए उहाँलाई चिन्न सकिएन, तर बेहुला बेहुलीसँग फोटो लिइरहनु भएको छ, एकदम मस्त खुसी अनुहारको साथमा। गिफ्ट खोइ त नि, अनि पर्खिरहेको छौँ हामी। मैले खोजेँ कति जनता दाजु खै भन्दा खोइ खोइ छैन। भाउजू ल नमस्ते भाउजू।
फेसबुकमा एड त छौँ नि हामी।
छ। हाम्रो भाइ मसक्क परेर हाँस्दैछ। दिदी भिनाजु, दिदी भिनाजुसँग फोटो लिने क्रम भइरहेछ टिका लगाइसकेर। अब चाहिँ जन्तरे दाजु, मेरा दाजु बेहुलाको चाहिँ मामा, जन्तरे मामाको पालो आयो।
जन्तरमाको पालो भएको।
जन्तरे मामाको पालो आयो टिका।
साइड गरेर फोटो खिच्नु ल बाबा, उता ज्वाइँ यता हुनुहुन्छ।
जन्तरे मामा र माइजू फोटो खिच्न बस्नु हुँदैछ उहाँहरू। पशुपति झोला एकतिर लानु लाउनु नि।
हुन्छ, हाम्रो गाडीमा हाल्ला नि।
जन्तरे मामा माइजूसँग फोटो खिचिरहेको अवस्था अहिले।
खोलिसकेर टिका खोलिसकेर क्या। यहाँबाट जानु, यहाँबाट फोटो खिच्नु। तपाईँ र म पनि जाउँ न फोटो खिच्न। तपाईँ र म पनि गएर फोटो खिचौँ न, यसले फोटो तान्छ। फोटो खिच्न गएको अवस्था यहाँ। अब अहिले मात्रै आइपुगेँ म।
म आएपछि मामाले बनाएपछि मिठो भयो अरे हो।
निरुले ठिक पारिछ नि त नि, जे भए पनि खुसी बनाइ नि त निरुले।
अहिले कि अघि त अब कति नराम्रो कुरो थियो।
यहाँ आउनु।
तिमी अघि कसलाई भन्दा खानै नहुनेतिर छ भन्दै थिइन् अघि।
कान्छो दाजुलाई पनि बोलाउँछु, हामी फोटो खिचौँ क्या। ज्वाइँले तान्ने भन्नुहुँदैछ। दाजु यहाँ बसेर फोटो खिचौँ ल हामी।
कति धेरै म हेर, म कति धेरै मोटो भएको थिएँ, अहिले म गोल्ने जस्तो म छुइनँ अहिले।
भाउजू यता यता यतै आउनु, म ठुलो दाजुसँग बस्छु। यहाँ उहाँ ज्वाइँ तान्नु।
खै
कान्छा कान्छा, you wanna see picture?
Yeah.
They are two sisters. Now very soon they have a brother coming up.
Wow. Am I like
She's same look like you.
is this you?
Benisha, yeah, it's Benisha, Krisha.
Lisa, Vanessa?
She's same your age. She's maybe younger than you to 2.5 months, something. Yeah.
We're older than her, right? Vanessa.
She's running on 10. 2014 December 10 is her birthday.
Same age, yeah.
Oh, so it's her birthday.
Yeah. 2021 July 1st.
July 1st.
Yeah, little one.
She's four. She's in 4 years now. No, yeah, yeah.
She's turning to 4 years on July 1st.
She's turning 4.
Next month.
The little one. Same like you, two sisters.
I was like 4, 4 years old. 4 years old. I was like, feel like 10 years.
You are. Yeah.
चटनी तिमीले बनाएको हो?
हैट।
रक्षाले कुरा गर्छ होला त तैँले होइन? हजुर।
भाइको बिहेमा केही भन्नु छ त अब?
ल।
भन्नु पर्छ त
अस्ति बारीमा डाइलेको त्यो बिर्सेको थिएँ नि, यहाँ कानमा आइरहेको थियो, केही भन्नु छ भनेर।
भनिहाल एक दुई शब्द।
के भन्नु छैन, के भन्नु?
कङ्ग्रेचुलेसन भाइ भन्नु न यसो, होइन?
अँ।
के भयो अरे? यता हेरेर भन्न, कहाँ उता हेरेर भने?
ए मेरो सालोलाई कङ्ग्रेचुलेसन होइन, न्युली म्यारिड लाइफ राम्रो बितोस्। अब के भन्नु मैले, उहाँदेखि आइयो, सालोले निम्तो गऱ्यो होइन, thank you for your होइन इन्भिटेसन भनिदिन्छु होइन।
हो। अनि भाइलाई टिका लाउने बेला कतिखेर?
पहिला खाएको, अब अलिक डह्रो हुन्छु अनि गएर टिका लगाइदिन्छु। फेरि गिफ्ट बोक्दा ढल्छ भनेर अलिक खाएर।
कति ल्यापटप पार्नु कति हो? कसरी ल्यापटप पार्नु?
ल्यापटपको पासवर्ड कति हो?
मेरो मुटु
MIRO।
सुजान यहाँ आइज न यता। अब एउटा गिफ्ट भागेर के भन्ने भागेर गर्दा अर्को गाडीमा गएर
आउनु मामालाई टिका लाउनु आउनु, आज मात्रै हो मामालाई टिका लाउनु अनि ल मामालाई ओके, मामालाई अन्ली टुडे।
यहाँ चाहिँ लिन आऊ। टिका लाउन
जानु।
लिनु न लिन आइज लिन। त्यहाँ दिनु।
मेरो
मामाको बामाको टिका लगाइदिनु। टिका लगाइदिनु। त्यसरी होइन, टिका लाउन आँटेको त्यस्तो गर्ने अलिक यस्तो
ला कहाँबाट हाल्नु
माइजू अगाडि अब सुजान।
माइजूलाई।
अहिले अब हामीहरूको
Starting route to 106 Debring Crescent.
wedding पनि सकिन लाग्यो र अब घरतिर लाग्दैछौँ।
Proceed to Tremaine Avenue South, then take the first left.
अब हामी घरतिर लाग्नको लागि तर्खरमा छौँ। अब घर पुगेर चाहिँ हामी भिडियो एडिट गरेर चाहिँ केही युट्युबमा पनि हाल्नेछु र सम्पूर्ण मेरो साथीभाइहरूलाई मनोरञ्जन गरिदिनुहोस् भनेर चाहिँ हामीहरूको क्यानाडामा पनि कस्तो वेडिङ हुन्छ भन्ने एउटा जानकारी पनि हुन्छ र हाम्रो आउँदो भविष्यका हरूको लागि पनि चाहिँ यो एउटा इतिहासै रहनेछ भन्दै हामी यहाँ क्यानाडाबाट चाहिँ अब हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ आजको भाइ बहिनीहरूलाई र सबैले मन पराइदिनुहोस्, लाइक सेयर सब्सक्राइब र अनि कमेन्ट पनि गरिदिनुहोस्। म प्रोफेसनल युट्युबर त होइन र पनि मैले एउटा केही भिडियो क्लिप्सहरू गरेको छु। ल त अब म जानको लागि चाहिँ तर्खरमा छु। मेरो च्यानलको नाम हो नेपाली फ्यामिली इन क्यानाडा। ल guys, see you next time, bye bye.